धेरै समय कुलतहरूमा मैले बिताएँ। अब रक्सीको कुरा, चुरोट, अनि गाँजा, अनि गुटखाहरू, धुम्रपान, मद्यपानहरू सबै कुराहरू मैले गर्न थालेँ।
मदपान, धुमपान,
अनि त्यो हजुर गाँजा पनि सेवन गरेँ।
गाँजा पनि सेवन गर्नुभयो?
अनि त्यो हुँदै जाँदा मेरो परिवारले चाहिँ मलाई चाहिँ अब त झन् अब एउटा चौधरी समुदायमा विवाह गरेको कारणले गर्दा अब तेरो बहिनीहरूको विवाह हुन पनि अप्ठ्यारो हुन्छ, तैँले चाहिँ हाम्रो यसो नाक कटाइस्, यस्तो गरिस् भनेर धेरै आरोपहरू आयो। अनि एक दिन परिवारले भन्नुभयो, अब यस्तो गर्नु पर्यो, अब तैँले अन्तर्जातीय विवाह गरिस्, अब तैँले हामीसँग सम्पत्तिहरू माग्ने तेरो अधिकार चाहिँ हुँदैन। अब त्यो बेलामा अब छोराहरूले सम्पत्ति मागेको खण्डमा पाउँथे, माग्ने अधिकार हुँदैन। अब तैँले मैले अंश पाइसकेको छु भनेर तैँले गएर अब मैले अंश पाएको भनेर अंश भरपाई गर्दे, अब तँ चाहिँ अब हाम्रो घर घरानाबाट निक्लिस् भन्नुभयो। मैले भने हुन्छ, अब यदि मैले त्यो गरेर मेरो परिवारलाई असल हुन्छ, मेरो बहिनीहरूलाई असल हुन्छ भने ठिक छ भने। अनि त्यसपछि मालपोत कार्यालय हामी गयौँ। अनि मालपोत कार्यालयमा अनि हाकिमको अगाडि अनि कागजहरू बन्यो। अनि हाकिमले सोध्नुभयो, मालपोत हाकिमले मलाई, के तपाईँको अंशबन्डा भएको हो?
के सोध्नुभयो?
अनि मैले नि हो सर, अंशबन्डा भएको हो। अनि तपाईँले अंशबन्डा स्वरूप के लिनुभयो भने मैले पैसा लिएँ मेरो घरबाट भने मैले। अनि मैले पैसा कुनै पनि लिएको थिएन, मेरो परिवारको इच्छा थियो कि अब त चाहिँ कुलतमा लागिस्, अन्तर्जातीय भयो, अब हाम्रो घर घरानामा तेरो कुनै अस्तित्व छैन भनेपछि अनि ठिक छ, मलाई केही चाहिएन, यदि तपाईँहरूलाई त्यहीँ खुसी लाग्छ भने म त्यहाँबाट निस्केँ। अब निस्किँदै गएपछि अब परिवारले नै छोड्यो।
अनि त्यो तपाईँले त्यो के अरे मालपोत कार्यालयमा मालपोत हाकिमसँग त्यो सिग्नेचर गर्नुभयो कागजमा, मैले सबै सम्पत्ति मेरो मैले के बाबाआमाबाट पाउने जुन पैतृक सम्पत्ति थियो त्यो पाएँ भन्ने हस्ताक्षर गर्नुभयो?
सही छाप गरेँ मैले, हजुर हस्ताक्षर गरेँ, औँठा छाप लगाएँ। मैले मेरो बाबा आमाबाट पाउनुपर्ने पैतृक सम्पत्ति मैले पाइसकेँ, वास्तवमा पाएको थिएन, लिएको थिएन।
वास्तवमा पाउनु भएको थिएन, केही पनि लिनु भएको थिएन। तर त्यो सबै कुराहरू छोड्न राजी हुनुभयो नि त तपाईँ, किन? के कुराले प्रेरणाले?
म मेरो स्वभाव अब मेरो परिवारलाई मैले गर्दा असल हुन्छ भने
किन तपाईँ त छोरा भइसके पछाडि त तपाईँको बुवा आमाको छोरा भइसके, सन्तान भइसके पछाडि त तपाईँको एउटा अधिकार पनि थियो नि पैतृक सम्पत्ति पाउने, होइन?
अधिकार थियो,
तर पनि तपाईँले सबै छोड्नुभयो।
मैले सबै छोडेँ। किनभने अब उहाँहरूलाई त्यही कुरामा खुसी लाग्छ भने ठिक छ। मेरो अब त्यो दबाब र त्यो मानसिक तनावले गर्दाखेरि मेरो जीवनको अस्तित्व मैले बिर्सिसकेको थिएँ। वास्तवमा भन्नुपर्दा अब के नै गर्ने, सबै कुराहरू सकिएको छ भन्ने चाहिँ लागिसकेको थियो। मैले भने ठिक छ, त्यसले गर्दाखेरि हुन्छ भने। अब त्यसले झन् मलाई दबाब दियो अनि त्यसले झन् मलाई कुलततिर लग्यो। अब कुलतको कारणले, मानसिक तनावको कारणले मैले काम गर्न सक्ने वातावरण पनि भएन, होइन, विभिन्न समस्याहरू त्यहाँ भयो। अनि भइसकेपछि मेरो इष्टमित्र, नातेदारहरू, साथीभाइहरू पनि सबैले छोडे। अनि जब मसँग मेरो जब नोकरी छुट्यो अनि मसँग कुनै कामहरू भएन, मसँग पैसाहरू पनि भएन, अनि त्यसपछि मेरो साथीहरू पनि भएन। अनि कैयौँ पटक मैले रक्सी खानुपर्ने अनि सेवन गर्नुपर्ने, मसँग पैसा हुन्थेन। अनि म पढेको थिएँ, अनि मैले त्यो बेलामा इन्टर क्लियर गरेको थिएँ। अनि राम्रो इन्टरमा मैले हाम्रो क्याम्पसमा पास हुने मध्येमा चाहिँ म थिएँ।
इन्टरमा पनि त टप गर्नुभएको रहेछ नि कलेज, होइन तपाईँले?
अनि एसएलसी गरेँ। अनि कैयौँ पटक मैले खाना नपाउँदा अनि के गर्ने त भन्ने हुन्थ्यो। अनि दोकानमा जान्थेँ, अनि पहिला खान्थेँ। अनि खाइसकेपछि अनि दोकानदारलाई भन्थेँ, पैसा छुटेछ, मसँग मेरो यो सर्टिफिकेट छ, यो राख्नुहोस्, अनि म मेरो सर्टिफिकेट पछि लिन आउँछु। अनि त्यो दोकानदार यत्रो ठुलो सर्टिफिकेट छोडेर गएको छ, यसले लिन नआउनु त कुरै भएन भनेर अनि त्यो दोकानदार पनि विश्वास हुन्थ्यो।
त्यो विश्वास हुन्थ्यो।
दुई तिन ठाउँमा गरेँ त्यस्तो। अनि
पैसा नआउँदाखेरि त्यो मदिरा सेवन गर्दाखेरि हो,
मेरो श्रीमती मदिरा सेवन गर्दा अनि मेरो श्रीमतीले गएर अनि पैसातिर छुटाएर ल्याउनुहुन्थ्यो।
अनि सर्टिफिकेट ल्याउने, तपाईँ जाने खाने होइन, सर्टिफिकेट राख्ने, अनि श्रीमती गएर कहाँ कहाँ तपाईँले भन्ने होला श्रीमतीलाई गएर होइन यहाँ राखेको छु सर्टिफिकेट, अनि श्रीमतीले पैसा दिएर छुट्याएर ल्याउने, अनि त्यो सर्टिफिकेट ल्याउने।
अनि सर्टिफिकेट छुटाएर ल्याउने गर्नुहुन्थ्यो।
वा, बडा गजबको स्टोरी रहेछ।
अनि त्यसपछि अब मेरो दाइले मलाई एउटा कुरा भन्नुहुन्थ्यो कि त एक हप्ता म जब काम गरेको हुन्थेँ, मेरो राम्रो आम्दानी हुन्थ्यो, मैले अफिस छोड्ने बेलामा जब बाहिर आउने बेलामा पहिले साथीहरू तयार हुन्थ्यो मसँग जानलाई, होइन, अब यसले चाहिँ खुवाउने भयो भनेर। अनि मलाई मेरो आफ्नो दाइले भन्नुहुन्थ्यो, तैँले एक हप्ता आफूसँग पैसा नलिएर हिँड, तेरो आफ्नोको पराएको थाहा हुन्थ्यो भन्नुहुन्थ्यो। अनि त्यो बेलामा जब म त्यो अवस्थामा आएँ, मैले धेरैलाई आफ्नो र पराए मैले चिनेँ। अनि सबै कुराबाट निस्किसकेपछि अब जीवन यस्तै रहेछ भनेर त्यो मानिसहरू जब मृत्यु हुँदा त्यो पत्रिकाहरूमा लेख्ने गरिन्थ्यो, अहिले पनि मलाई त्यो याद छ। अनि त्यो लेख्ने गरिन्थ्यो श्रद्धाञ्जली उसमा।
श्रद्धाञ्जली सन्देश
अनि त्यो मैले वाचन गर्दै हिँड्थेँ। आयो टप्प टिपे लग्यो टारेर टर्दैन थियो, लाखौँ इन्द्री बिन्ती गरून् मिटी पुगे सरेर सर्दैन थियो भनेर मैले वाचन गर्दै हिँड्थेँ। किनभने म अब आफ्नो जीवनबाट स्वयं पनि म हरेस खाइसकेको थिएँ। अनि धेरैपल्ट हाम्रो हाइवे छ, त्यतापट्टि गाडीहरू हिँड्ने
परासीमा होइन,
परासीमा, त्यहाँ हाइवेमा म गएर बाटोको बिचमा गएर म सुत्थेँ, खाएर अनि सुत्थेँ, अनि यहीँ वाचन गर्थेँ। अनि त्यो सुत्दा मेरो के इच्छाले म त्यहाँ सुत्थेँ भने कुनै ट्रक आओस् या कुनै गाडी आओस्, अनि त्यो समयमा म सेवन गरेको पनि हुन्थ्यो, त्यो ट्रकले गाडीले मलाई खिचेर त्यहाँबाट जाओस्, ताकि मेरो जीवन अब चाहिँ म पीडा सहन सक्दैन भन्ने अवस्थामा म पुगेको थिएँ। अब कुनै पनि पीडा सहन सक्दैन।
त्यो कुरा तपाईँको श्रीमतीलाई थाहा हुन्थ्यो सबै कुरा?
थाहा हुन्थ्यो, अनि थाहा हुन्थ्यो, श्रीमतीले हौसला दिनुहुन्थ्यो। हौसला दिए पनि कस्तो हुँदो रहेछ भने जब आफ्नै सबैले चाहिँ अब परायो भयो भनिसकेपछि अब एकजना श्रीमतीलाई हेरेर बस्ने कुरा त हुन्थ्यो, तर पनि अब यो जीवन चाहिँ धेरै पीडा सहन नसक्ने अवस्थाहरू पनि आउँदो रहेछ। त्यो अवस्थामा म पुगेको थिएँ। अनि त्यो अवस्थामा पुग्दा मेरो श्रीमतीले धेरै प्रयास गर्नुभयो। अनि मलाई 4 पटकसम्म मलाई सुधार केन्द्रमा हालियो, ताकि यो ड्रग रिहेबिलिटेसन सेन्टरहरूमा, तर त्यहाँबाट पनि कुनै कुराहरूको फाइदा भएन। अनि मलाई मेरो चाहिँ अन्जानमा मलाई थाहा नदिएर यो जाँड रक्सी छुटाउनको लागि विभिन्न औषधि उपचारहरू पनि गरियो, मलाई खुवाइयो, तर पनि त्यसले कुनै पनि फाइदा भएन। र मेरो परिवारहरूले अनि विभिन्न ठाउँहरूमा धार्मिक स्थलहरूमा, झारफुकहरूमा पनि मलाई लिएर गए, त्यसले पनि कुनै अवस्थाहरू परिवर्तन आएन। अनि शरीर चाहिँ गल्दै गएको थियो। अनि गल्दै जाँदा एक दिन मेरो शरीरले पुरै ब्लड पुरै वाक्न थाल्यो। त्यो दिन त अन्तिमै हो कि भन्ने भयो। पछि चेकअप गर्दै जाँदा मलाई टिबी भएको रहेछ। अब त्यो पनि दुर्व्यसनको अवस्थामा, त्यो पनि टिबी। अब टिबी भयो, एकमाथि अर्को रोग टिबी भयो।
एकमाथि अर्को रोग बल्झिँदै गयो होइन?
अनि टिबी हुँदाहुँदै त्यो टिबीको औषधि 7 महिनासम्म रेगुलर खानुपर्ने। दुर्व्यसनको अवस्थामा 7 महिना त कसरी पुगाएर, त्यो सुरुको बेलामा 1-2 महिना कति महिना चाहिँ खाइयो होला, त्यसपछि चाहिँ त्यो औषधिको डोज पुरा भयो कि भएन म आफूलाई पनि थाहा छैन आजसम्म। अनि त्यो भयो। त्यसपछि फेरि अब त्यो टिबीकोबाट 1-2 महिनापछि केही रिलिफ हुँदै थियो। अनि फेरि पेटको बिमारी सुरु भयो। अनि पेटको बिमारीमा इन्डोस्कोपी गराउँदा भित्र अल्सर भएर आन्द्रामा घाउ भइसकेको रहेछ। अनि त्यो घाउ हुँदाखेरि डाक्टरले मलाई फ्ल्यान्टिन भन्ने एउटा कुन सुई हुन्छ, त्यो 24 घन्टामा एकचोटि मात्रै दिन मिल्छ बिहानबाट, अनि त्यसले दुखाइ कम गर्छ। त्यो पनि डाक्टरको प्रेसक्रिप्सन बिना दिन मिल्दैन। अनि यस्तो मेरो दुखाइ पीडा हुन्थ्यो पेटको, अनि डाक्टरले त्यो दिएपछि पनि मेरो दुखाइ चाहिँ नर्मल हुन्थेन। अनि त्यो अवस्था पनि आयो। अनि त्यो अवस्थामा हुँदाखेरि त अब टिबी भयो, ग्यास्ट्रिकको अल्सर भयो, अब दुर्व्यसनमा फँसेर यस्तै छ, कुनै पनि बाटोहरू भएन। अनि म हरेक दिन अब यस्तै रहेछ जीवन भन्ने भयो। अनि एक दिन चाहिँ अब कसरी गर्ने, बाटोमा आयो बस्यो, गाडीले पनि खिच्दैन। अनि एक दिन चाहिँ हातमा खुकुरी लिएँ। म पहिला कतै टुर जाँदाखेरि लिएको खुकुरी थियो, हातमा खुकुरी लिएँ र अर्कोतिर चाहिँ सलाइले मेनबत्ती बालेँ। अनि त्यो मेनबत्ती बालेँ अनि एउटामा खुकुरी लिएँ, दिउँसोको बेलामा मेनबत्ती बालेँ कोठाभित्र होइन।
राति दिउँसो नै मैनबत्ती बालिदिनु भयो ए कोठाभित्र।
अनि मेनबत्ती बालेँ, हातमा खुकुरी लिएँ। अनि त्यसपछि त्यो सिलिन्डरको त्यो ऊ चाहिँ खोलेँ होइन, त्यसको माथिको त्यो नल खोलेँ। अनि त्यसपछि त्यो सिलिन्डरको माथिको त्यो टुप्पोमा चाहिँ हान्न थालेँ खुकुरीले, ड्याम ड्याम हाने। ताकि मेरो के सोच थियो भने त्यो सिलिन्डरमा त्यो ड्याम ड्याम खुकुरीले हानेपछि त्यो नजिकैको भएको मेनबत्तीले चाहिँ त्यो आगोलाई टच गर्छ, त्यो आगोले त्यो सिलिन्डरलाई टच गरेपछि सिलिन्डर फुट्छ, त्यसपछि त अवश्य मृत्यु आयो त। अनि यो जीवनको यो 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 तनावबाट चाहिँ म निस्किन्छु, अब कुनै पनि उपाय भएन भनेर हाने हाने हाने, टुट्दैन के रे, टुट्दैन के रे, हाने टुट्दैन। त्यसपछि मेरो श्रीमती परासी बस्ने, मेरो अवस्था त्यस्तै, अब घरबाट निकालिसकिएछ, घरकोबाट अंशबाट पैतृक सम्पत्तिबाट पनि बेदखल भइसकेको छ, वञ्चित गराइसकेको छ।
वञ्चित गराइसकेछ।
त्यसपछि परासीमा डेरा लिनुपर्ने, अनि कसको श्रीमती भनेपछि त अब सुभाष ज्ञवालीको श्रीमती हुन्थ्यो, परासीको डेरावालाले डेरै दिन बन्द गरिदियो, दिनै हुन्न डेरा।
ल किनकि तपाईँ त्यो कुलतमा
कुलतमा भएको कहिले यसले घटना घटाउँछ अनि कहिले यो मर्छ भनेर। अनि मेरो श्रीमतीलाई
त्योभन्दा पहिला तपाईँको बुवा आमाको घरमै बस्नुहुन्थ्यो?
बुवाआमा घरमै बस्थेँ म। अनि पछि अब त्यो डेरामा जाँदा कसैले डेरै नदिने, अनि मेरो श्रीमतीलाई भन्थेँ तपाईँको श्रीमान चाहिँ बित्नुहुन्छ, त्यो चाहिँ 1-2 दिन बित्नुहुन्छ, तपाईँको श्रीमान बाँच्ने अवस्थै छैन। हुन पनि त्यो अवस्था देख्दा त कसले बाँच्ला भन्ने हो र, होइन, बाँच्ने अवस्थै छैन। बरु यस्तो छ, तपाईँको श्रीमानको चाहिँ बिमा गर्नुहोस्, बिमा गर्नुहोस्, ताकि तपाईँको श्रीमान बितेपछि त्यो बिमाको पैसा पाएर तपाईँलाई केही राहत हुन्छ भनेर मेरो श्रीमतीलाई भन्थेँ। अनि मेरो श्रीमतीलाई यति पनि भन्थेँ, बरु तपाईँसँग अहिले त्यो बिमाको पैसा छैन भने म दिन्छु, होइन, म भुक्तान गरिदिउँला, पछि तपाईँले बिमाको पैसा पाएपछि दिनु होला भन्थेँ। तर पनि मेरो श्रीमतीलाई चाहिँ आशा थियो। अनि म सुधार केन्द्र भएको बेला मेरो श्रीमतीले एकजना दिदी कहाँ झुट बोल्नुभयो कि म मेरो श्रीमान सुभाष चाहिँ विदेश जानुभएको छ, विदेश जानुभएको छ, त्यसरी झुट बोलेर उहाँले त्यहाँ डेरा लिनुभयो, मेरो श्रीमतीले डेरा लिनुभयो। अनि त्यो दिदी चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्थ्यो। अनि उहाँले आएर यसरी प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई माया गर्नुहुन्छ, येशू ख्रीष्टले यो गर्नुहुन्छ भनेर त्यसरी चाहिँ उहाँले सुसमाचार प्रचार चाहिँ गर्नु भएन। तर त्यो दिदीले मेरो श्रीमतीलाई प्रभु येशूको बारेमा एउटा किताब दिनुभयो, होइन। त्यो किताब चाहिँ पछि मैले हेरेँ, त्यो किताब चाहिँ नयाँ करार थियो, नयाँ करार र पुरानो करारको सँगै थियो त्यो किताब, होइन, बाइबल थियो। अनि मेरो श्रीमतीलाई दिनुभएपछि मेरो श्रीमती पनि पीडामा भएको मान्छे, अनि जब त्यो पढ्न थाल्नुभयो अनि त्यो किताबमा भएका वचनहरूलाई जब उहाँले पढ्न थाल्नुभयो अनि त्यसले अनि उहाँलाई केही एकदमै होइन भित्रबाट शान्ति र राम्रो महसुस हुन थाल्यो। महसुस हुन थालेपछि अनि मेरो श्रीमती चर्च जान थाल्नुभयो। अनि चर्च जान थालेपछि अनि सँगै मलाई पनि जान भन्नुहुन्थ्यो। अनि कैयौँ पटक म चर्चमा जाँदाखेरि पनि खाएरै जान्थेँ, होइन, नसा सेवनै गरेर जान्थेँ हेर्नुहोस्।
ए
तर एउटा कुरो चाहिँ के थियो भने नसा सेवन गरेर जान्थेँ तर जान चाहिँ जान्थेँ, फेरि नसा सेवन गरेर जान्थेँ। अनि मेरो श्रीमतीले चाहिँ प्रार्थना गर्थे प्रभुलाई कि हे येशू, यदि तपाईँले मेरो श्रीमानलाई दिनुभयो भने म मेरो श्रीमान चाहिँ तपाईँलाई दिन्छु भन्थेँ। अनि आज चाहिँ मेरो श्रीमतीले आँखास्थलमा काम गर्नुहुन्छ। अनि कहिलेकाहीँ मेरो श्रीमतीसँग कुरा हुँदा मैले श्रीमतीलाई भन्ने गर्छु, तिमीले काम गर्छौ, कमाइ गर्छौ, तर तिमीले भोलिको बोलेको वचन पनि तिमीलाई याद छ, होइन? मलाई त तिमीले प्रभुलाई दिइसक्यौ नि भन्छु मैले। अनि त्यसपछि जब मेरो श्रीमती जान थाले, अनि जान थालिसकेपछि मेरो लागि प्रार्थना हुन थाल्यो। अनि मेरो लागि अनि त्यहाँ मण्डलीले पनि प्रार्थना गर्न थाल्यो। अनि त्यसपछि मेरो जीवनमा केही परिवर्तन आयो। अनि फेरि अनि मेरो जीवनमा कहिले समस्या आउने, कहिले परिवर्तन आउने हुन थाल्यो। भएपछि एउटा भित्रबाट अब चाहिँ बदलावको लागि चाहिँ भित्रबाट एउटा इच्छा जागृत हुन थाल्यो। जब प्रार्थना गर्न थालेँ अनि त्यो बेलामा एक दुईवटा भजनले एकदमै मलाई छुन्थ्यो। अनि कोरस 24 जब धन्यवाद येशू भनेर जब त्यो कोरस गाइन्थ्यो अनि मेरो आँखा रसाउँथ्यो, बडो मन पर्थ्यो मलाई। अनि त्यो गाइन्थ्यो अनि त्यसैलाई उ गर्थेँ। अनि एकचोटि अनि त्यसै त्यो बिचमा अनि सुधार केन्द्रमा मलाई एक ठाउँमा पठाइयो। अनि त्यहाँ मलाई म लगभग चर्च गइसकेको थिएँ त्यो बेलामा चाहिँ। अनि तर पनि फेरि कुलत छुटेको थिएन। अनि मलाई सुधार केन्द्र पठाइयो। अनि मैले त्यहाँ जाँदाखेरि सँगै मलाई बाइबल चाहिन्छ भने मैले, अनि मैले त्यहाँ बाइबल लिएर गएँ। अनि बाइबल निकालेर पढ्दाखेरि सुधार केन्द्रमा भएका त्यहाँका भएका युवाहरूलाई मैले पनि प्रभु येशूको बारेमा सुनाएँ। अनि पछि त्यहाँको सुधार केन्द्रको सरहरूले मलाई बाइबल पढ्नबाट होइन, तपाईँले अब पढ्ने होइन, उ गर्ने होइन भन्नुभयो। अनि मैले प्रार्थना गरेँ, हे परमेश्वर, जहाँ तपाईँको कदर छैन होइन, त्यहाँ चाहिँ आफ्नो खुट्टाको धुलो पनि टकटकाइदियो भनेको छ। प्रभु, यहाँ तपाईँको कदर छैन, मलाई पनि यहाँबाट तपाईँले निकाल्नुहोस्।
त्यही प्रार्थना गरेँ। भोलिपल्ट त मेरो घरको मान्छे मलाई लिन आएछ। अनि प्रभुलाई धन्यवाद दिएँ।